फ्रेन्ड्स, आज चाहिँ हामीसँग Redmi Note 10 Pro, the most awaited phone भन्दा पनि केही फरक नपर्ने, तपाईँहरूमध्ये धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको फोन। अनि आज चाहिँ हामी यो भिडियोमा यसको अनबक्सिङ गर्नेछौँ अनि एउटा सानो तपाईँहरूलाई चाहिँ ओभरभ्यू दिन चाहँदैछु। त्यसको साथसाथै हामी यसमा थोरै PUBG पनि खेलेर चाहिँ हेर्नेछौँ। सो यस्तो खालको तपाईँले बक्स देख्न सक्नुहुन्छ, माथि तपाईँले होलोग्राम देख्न सक्नुहुन्छ नेपालमा तपाईँले लिनुभयो भनेदेखि। अनि यो चाहिँ दुईवटा कलरमा एभाइलेबल छ। अनि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ 6 GB RAM, 128 GB internal storage भएको भेरिएन्ट रहेको छ, ग्लेसियर ब्लूमा छ। अनि त्यो पछाडि तपाईँले यहाँ मेड इन चाइना चाहिँ देख्न सक्नुहुन्छ, भनेको यो चाहिँ ग्लोबल भेरिएन्ट छ। अनि अब छिटो हामी यसको अनबक्सिङ गर्नेछौँ। निस्किनलाई अलिक गाह्रो मान्यो। एउटा सानो पाउच तपाईँलाई दिएको छ, यसमा चाहिँ तपाईँले सिम इजेक्टर पिन पाउन सक्नुहुन्छ। अनि केही बुकलेट्सहरू छ जसमा चाहिँ तपाईँले युजर गाइड अनि वारेन्टी कार्ड चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई चाहिँ एउटा केस दिएको छ, सिलिकन केस चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि जसको क्वालिटी चाहिँ मलाई अलि लो क्वालिटीको लाग्यो, त्यस्तो धेरै राम्रो खालको छैन। ठिकै तपाईँले चाहिँ पाउनु भएको छ। अनि त्यसै गरी हामी अब अगाडि बढ्छौँ। अरू तपाईँले बक्समा के के पाउन सक्नुहुन्छ, अब यहाँ फोन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ फोन रहेको छ। ओके, ग्लेसियर ब्लू कलरमा रहेको छ, साइन गरिरहेको छैन किनभने यसमा चाहिँ तपाईँले म्याट फिनिस पाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले केही स्पेक्सहरू चाहिँ हाइलाइट देख्न सक्नुहुन्छ। 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको चाहिँ क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी 120 हर्जको चाहिँ रिफ्रेस रेट भएको तपाईँले एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। डुवल स्टेरियो स्पिकर तपाईँलाई दिएको छ। क्वालकम स्न्यापड्रागन 732G तपाईँले पाउन सक्नुहुन्छ, 8 न्यानोमिटरमा चाहिँ फेब्रिकेसन भएको। 33 वाटको फास्ट चार्जिङको साथमा तपाईँले 5020 मिली एम्पियरको ब्याट्री देख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ हाइलाइट गरिएको छ। अनि त्यस पछाडि चाहिँ तपाईँले यस्तो खालको चाहिँ कलर पाउन सक्नुहुन्छ, निकै एकदमै राम्रो छ। अनि क्यामेरा बम्प पनि अलिक धेरै लाग्यो मलाई सुरुमा हेर्दै, यस क्यामेरा बम्प अलिक उडेको छ। अनि हातमा लिँदाखेरि चाहिँ एकदमै एकदमै प्रिमियम फिल भइरहेको छ यो, यस एकदमै राम्रो खालको फिल दिइरहेको छ। यो साइडको पनि प्लास्टिकको भए तापनि यो चाहिँ एल्युमिनियम जस्तै फिल आइरहेको छ। ओके, ठिक छ। Mi 11 Lite भन्दा पनि यो चाहिँ मलाई हातमा लिँदाखेरि यो चाहिँ बढी प्रिमियम फिल लागिरहेको छ। यसको बारेमा हामी अझै कुरा गर्नेछौँ डिटेल्समा। अब बक्स कन्टेन्टमा जानु पर्दाखेरि चाहिँ अझै तपाईँले के के पाउन सक्नुहुन्छ भने यसमा चाहिँ यहाँ तपाईँले 33 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ बक्समा। अहिले चाहिँ Xiaomiले तपाईँलाई 20-22 हजारको फोनमा पनि दिन थालिसकेको छ 33 वाटको चार्जिङ, त्यही भएर यो खासै ठुलो कुरो भएन। अनि यहाँ चाहिँ तपाईँले टाइप सी केबल पाउन सक्नुहुन्छ, यो कुरा छँदैछ। अब बक्सलाई चाहिँ साइडतिर राख्दै म तपाईँहरूलाई फोनको ओभरभ्यूतिर जान चाहन्छु। सो यहाँ चाहिँ रहेको छ हाम्रो Redmi Note 10 Pro। अनि यो चाहिँ त्यही फोन हो जुन चाहिँ तपाईँले इन्डियामा चाहिँ Redmi Note 10 Pro Max को नामले पनि देख्नुभएको थियो, किनकि यसमा चाहिँ तपाईँले 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। अनि Xiaomiको चाहिँ नयाँ टिज पनि आएको छ, Redmi Note 10 Pro Max पनि फेरि आउँदैछ नेपालमा भनेर। Xiaomiको यो पहिलोचोटि होइन, यस्तो चाहिँ धेरैचोटि गर्छ Xiaomiले। यही फोन 108 मेगापिक्सलै प्राइमरी सेन्सर भएको क्यामेरा भएको Redmi Note 10 Pro Max जुन इन्डियामा लन्च भएको थियो, फेरि त्यही फोन चाहिँ नेपालमा आउँदैछ भन्ने कुरा आएको छ। भनेको यही फोन हो। सायद तपाईँले भेरिएन्ट केही चेन्जेस पाउन सक्नुहुन्छ होला, अनि कलरमा केही चेन्जेस गरेर चाहिँ तपाईँले सेम फोन चाहिँ फेरि लगभग सेमै प्राइसमा पाउन सक्नुहुन्छ होला। यो कुरा चाहिँ बाहिर आएको छ। अब फोनको ओभरभ्यूतिर जानु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साइड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यहाँ देख्न सकिन्छ। भनेको यसमा चाहिँ तपाईँले एमोलेड डिस्प्ले पाउँदा पाउँदै पनि तपाईँलाई चाहिँ साइड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। यो चाहिँ मलाई खासै मन पर्दैन, मलाई चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरै मनपर्छ बढी। त्यसको पनि म रिजन भनिदिनेछु। जस्तै मैले यसरी घडी मात्रै हेर्न खोजेँ भने पनि यो फोन चाहिँ खुलिहाल्छ यसरी। अब जस्तै मलाई यो टाइम मात्रै हेर्नु मन लाग्यो भने खुलिहाल्छ, अथवा मैले चाहिँ यहाँ म्युजिक बजाइरहेको छु, मलाई चाहिँ नेक्स्ट गर्नु मन लाग्यो, पज गर्नु मन लाग्यो, प्रिभियस गर्नु मन लाग्यो भनेर यसरी मैले थिचेँ भने पनि फोन खोलिहाल्छ यो। त्यही भएर मलाई साइडभन्दा पनि इन डिस्प्ले चाहिँ मनपर्ने गर्दछ। त्यस पछाडि तपाईँले भोल्युम अप डाउन पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले 3.5 mm देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले स्टेरियो स्पिकरको माथिपट्टि टपको स्पिकर देख्न सक्नुहुन्छ। अनि यहाँ माइक्रोफोन छ भने यहाँ तपाईँले IR blaster देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अब यसमा चाहिँ कतिवटा सिम जाँदो रहेछ हेर्नु पर्दाखेरि चाहिँ त्यो पनि हेरिदिइहालौँ, कस्तो खालको स्लट तपाईँले देख्न सक्नुहुन्छ। ओके, डेडिकेटेड तपाईँलाई दिएको छ दुईवटा सिम कार्ड अनि एउटा तपाईँले माइक्रो SD card चाहिँ मजाले लगाउन सक्नुहुन्छ। यो पनि राम्रो कुरा छ। अनि अब तलतिर जानु पर्दाखेरि चाहिँ यतापट्टि केही पनि छैन बाँकी। अनि बटनमा चाहिँ तपाईँले अर्को माइक्रोफोन पाउन सक्नुहुन्छ, प्राइमरी माइक्रोफोन दिएको छ भने टाइप सी देख्न सक्नुहुन्छ, टाइप सी पोर्ट। अनि त्यो पछाडि तपाईँले यहाँ बटन फायरिङ स्पिकर पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले f/1.9 aperture पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईँले 0.7 माइक्रोनको चाहिँ पिक्सल साइज पाउन सक्नुहुन्छ, जुन चाहिँ अलिकति ठुलै हो, जसले गर्दाखेरि चाहिँ लो लाइट पर्फर्मेन्स अलिकति राम्रो हुनुपर्छ यसको। त्यो हामी टेस्टिङ गरिसके पछाडि चाहिँ तपाईँलाई भन्नेछौँ। अनि त्यस पछाडि तपाईँले 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पाउन सक्नुहुन्छ। अनि त्यसै गरी 5 मेगापिक्सलको चाहिँ टेलिम्याक्रो सेन्सर छ भने तपाईँले चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउन सक्नुहुन्छ पछाडिपट्टि। अनि यहाँ चाहिँ तपाईँले रेडमीको ब्रान्डिङ पाउन सक्नुहुन्छ। यस्तो खालको ब्याक छ। ब्याक चाहिँ एकदमै राम्रो लाग्यो मलाई, ग्लासको ब्याक छ। त्यसै गरी यो चाहिँ म्याट फिनिस दिएको कारणले चाहिँ हातमा लिँदाखेरि एकदमै प्रिमियम फिल जस्तो लाग्यो मलाई। फ्रन्ट साइडमा आउनु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले 120 हर्जको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। हजुर, तपाईँले चाहिँ यसमा 120 हर्जको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ लगभग फ्ल्यागसिप लेभलको चाहिँ तपाईँले डिस्प्ले पाउनु भएको छ। एकदमै राम्रो छ यो डिस्प्ले। अनि कलरदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई। 120 हर्ज भइसके पछाडि स्मुथनेस पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै स्मुथ छ। अलिकति 732G चाहिँ राम्रोसँग अप्टिमाइज नभएर हो कि के हो, त्यो अलिकति बेला बेला जिटरिङ चाहिँ देखिन्छ। त्यो हामी फुल रिभ्यूमा कुरा पनि गर्नेछौँ। बाँकी तपाईँले फ्रन्टमा चाहिँ यहाँ 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। अनि बेजल्सहरू हेर्नुभयो भनेदेखि पनि त्यस्तो धेरै ठुलो देखिँदैन, एकदमै एकदमै मिनिमम देखिन्छ है। बटनको पनि त्यस्तो धेरै देखिँदैन भने साइडको त भइहाल्यो, अलिकति थोरै देखिन्छ साइडमा। माथि पनि एकदमै राम्रो छ, पन्चोल पनि एकदमै सानो देखिन्छ है। त्यही भएर डिजाइनको हिसाबले चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो। म यति चाहिँ भन्न सक्छु, यो अन्डर 35,000 आउने सबैभन्दा प्रिमियम, हातमा लिँदाखेरि प्रिमियम खालको डिजाइन भएको फोन चाहिँ रेडमी नोट 10 प्रो चाहिँ हामी भन्न सक्छौँ। किनभने वेट पनि त्यति धेरै छैन, अनि त्यसै गरी हातमा लिँदाखेरि एकदमै राम्रो फिल पनि छ। अनि त्यसै गरी मैले चाहिँ यहाँ पब्जी इन्स्टल गरिसकेको छु। अब यहाँ थोरै तपाईँलाई म ग्राफिक सेटिङ देखाउन चाहन्छु। स्मुथमा तपाईँले अल्ट्रा फ्रेम रेटसम्म खेल्न सक्नुहुन्छ भने ब्यालेन्समा तपाईँले अल्ट्रासम्म जान सक्नुहुन्छ। एचडीमा चाहिँ तपाईँले हाईसम्म मात्र खेल्नुपर्ने हुन्छ, अनि एचडिआरमा चाहिँ जाँदैन। यस्तो खालको सेटिङ छ। स्मुथमा अल्ट्रामा हामी थोरै खेलेर हेर्नेछौँ।
Reloading!
ओ ओ ओ ओ ओ ए हे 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 हे, ल हानिदिइहाल्यो।
Target down! Enemy down! Killing spree for the blue team! Expired! Clear! Nice shot!
प्वाक्कै मुखा हान्छ, प्वाक्कै हेडसट हान्थ्यो त्यसले मलाई। ओके, गेमिङको बारेमा चाहिँ म के भन्न चाहन्छु भने यसमा राम्रै गेम तपाईँले खेल्न सक्नुहुन्छ, तर जुन पोको X3 प्रोमा हामीले खेलेर हेऱ्यौँ, त्यसमा खेलिसके पछाडि चाहिँ यसको खासै राम्रो पर्फर्मेन्स चाहिँ मलाई लागेन। तपाईँले चाहिँ त्यसमा बेटर गेमिङ एक्सपिरियन्स चाहिँ पाउन सक्नुहुन्छ। यसको खासै त्यस्तो धेरै राम्रो चाहिँ लागेन मलाई। ओके, यति नै रहेको छ रेडमी नोट 10 प्रोको चाहिँ अनबक्सिङदेखि लिएर हामीले गेम प्ले सबै कुराहरू गरिसकेका छौँ। अब यो फोनको चाहिँ रिभ्यू छिट्टै च्यानलमा म लिएर आउनेछु, त्यसको लागि तपाईँले स्टे ट्युन भएर बस्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यति नै छ। यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। यदि तपाईँलाई चाहिँ यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि गुड बाई।